र अहिले चाहिँ हामी आलेको चोर बाटो भनौँ, पुरानो चोर बाटो, यो चाहिँ सर्टकट बाटो, हरियाली सफारी भनौँ। कोही बेला यस्तो पनि हिँड्नुपर्छ, हरियो वन जङ्गल पनि हिँड्नुपर्छ। साथमा छ हाम्रो युवन भाइ, साथमा म। जुगा त दामी लाग्ने ठाउँ हो, तर यो बाटो पनि
तर माटोको बाटो छ र है।
यस्तो
सर्ट गर्नु मिल्छ होला नि।
मिल्छ मिल्छ। अन्त त्यही हो, मिरिकको आले खेल मैदानबाट यसो चोर बाटो आउने ठाउँ, पुरानो पुरानो रुख, धुप्पीको रुखहरू छ विशेष चाहिँ यहाँनिर है। यो धुप्पीको रुखहरू चाहिँ 100 वर्ष पुरानोहरू हो। हामी हुँदाखेरि, सानो हुँदाखेरि पनि ज्ञान बुद्धि आएदेखि यत्रै देखेको, अहिले पनि अब हामी यत्रो उमेर भइसक्यो हो, यत्रै छ है, बढेको त छ अफकोर्स, तर धुप्पीको आयु चाहिँ यस्तो हुँदो रहेछ है। रुखपात यही नै हाम्रो जीवन हो, हरियो वन जङ्गल नै भन्छ। अक्सिजन दिने है, एयर प्युरिफाई गर्ने, अब जुन पल्युसनहरूलाई उ गर्ने भनेर पहिला त के हो के हो भनेर बुझ्थ्यो, तर अहिले चाहिँ म त बुझ्दै गएको छौँ हामीले पनि है, म स्वयंले पनि त्यो फिल गरेको छु र यस्तो छ। र यो चाहिँ फरेस्टको अन्डरमा पर्छ र यो धुप्पीहरू चाहिँ काटिएको छैन, तर यो झिलको वरिपरि चाहिँ जब यो जिटिएको टुरिज्म पर्छ धुप्पीहरू चोर्ने गर्थ्यो, तर यो चाहिँ सकिँदैन, यहाँ चाहिँ गरेको छैन। र त्यहाँ चोर्ने गर्थ्यो, काट्छ लड्छ है, त्यस्तो अवस्था छ। फरक त्यही हो, फरेस्टको अन्डरमा भए अर्कै हुन्थ्यो, टुरिज्मको अन्डरमा भयो, मोनोपोलीको भयो होइन। यसले गर्दा यहाँनिर पानीको सोर्स सिमहरू छ झिलमा, प्रायः कृष्णहरूको मानिसहरूले चाहिँ यहाँबाट पानीहरू लगेको छ, शुद्ध पानी छ र यस्तै छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ हामी आज वक गर्दै आनन्द पनि आयो, कोही बेला यसरी हिँड्नु पनि मजा आउँछ। र फरेस्ट र टुरिज्ममा चाहिँ भिन्नता यही देखेको छु मैले। यो चाहिँ फरेस्टको एरिया हो, फरेस्टमा रुखहरू काटिँदैन, काट्दैन, चोर्दैन, दिँदैन पनि, स्ट्रिक्ट छ। तर अब टुरिज्म एरियामा चाहिँ काटिरहेकोहरू हामीले देखेको छौँ है, रुखहरू काटेर त्यस्तो गरेको छ, लड्छ काट्छ। तर यहाँको रुखहरू चाहिँ अब त्यस्तो छैन, एकदम धेरै वर्ष पुरानो हो यो, कति 200 वर्ष पुरानोहरू होला सायद, यो 100 वर्ष त भइसक्यो। हामीभन्दा बाबाहरूले पनि यो देखेको रुख है। यहाँ फेरि सानोहरू चाहिँ बढ्दैछ है। अब यो कति सालसम्म यो रुखको कुनै उयो नै छैन, अन्त नै हुँदैन भनौँ न, मृत्यु नै हुँदैन भनेको छ। कसैले नकाटिन्जेलसम्म चाहिँ यसको मृत्यु हुँदैन जस्तो लाग्छ है। हामी सानो हुँदा पनि यस्तै थियो रुख। र यो धुप्पी चाहिँ हाम्रो पहाडको निम्ति, स्पेसली मिरिकको निम्ति यो गहना हो, सुन्दरताको एउटा उयो दिन्छ है। यो धुप्पीको रुखहरूलाई चाहिँ हामीले बचाउनै पर्छ, किनकि यो क्लाइमेट हेरेर पनि यहाँनिर उ गर्छ। तर यहाँ तल हेर है, यसरी बस्दो रहेछ, जङ्गल जङ्गल बसेर निकै फोहोर मैलाहरू चाहिँ गर्ने गर्छ, ऊ पर यसरी बस्छ है। यस्तो चाहिँ नगरेको राम्रो, फोहोर मैला गर्छ, अनैतिक कुराहरू हुन्छ है, त्यस्तोहरू हुन्छ। यो चाहिँ हामीले स्ट्रिक्ट गर्नुपर्छ सचेत नागरिकले पनि, म चाहिँ त्यही भन्छु। र अब चाहिँ हामी चोरबाटो लगभग सकिसकेको छौँ र मेन रोड कृष्णनगरको मुख्यमा आइपुगेको छौँ है। र यो बाटो टुट हिँड्नु पनि अर्कै मजा आउँछ। अन्त यसरी हिँड्नु भनेको फ्रेस पनि हुन्छ, एक्सर्साइज पनि भयो, पसिना निक्लिनु। अहिले झन् रोगको बजार छ, पहाडलाई झन् सुगर र प्रेसरले गाँजेको छ है। लाइफस्टाइलहरू भन्छ डक्टरले, हामीले खानपिन र आफ्नो लाइफस्टाइललाई चेन्ज गर्नुपर्छ भनेर, सायद यसले गर्दा पनि हो। पहाडमा हामी स्पेसली बजारहरूतिर हाम्रो त्यो शारीरिक व्यायामहरू छैन, कामहरू छैन। गाउँ बस्तीतिर त आफ्नो बारी खेतीमा काम गर्दा पनि पसिना निक्लिने गर्छ है। त्यो पनि ठुलो कुरो रहेछ। 1 घन्टा भए पनि आफ्नो बारीमा पसेर काम गर्नु, हरियो परियो छुनु, त्यो चाहिँ गर्नुपर्ने रहेछ भन्ने चाहिँ मैले पनि अनुभव गरेको छु है। र यो मेरो पर्सनल भ्लग हो र कस्तो के मनपर्छ है, लाइक र कमेन्ट पनि गरिदिनुहोस् होला, सेयर पनि गरिदिनुहोस्। अन्य कुनै जानकारी लिनु चाहियो या कहीँ जानु पऱ्यो भने पनि तपाईँले भन्न सक्नुहुन्छ। र यसरी तपाईँहरूले यो बाटो है, यो पनि पुरानो हो, फरेस्टको बेङ्गलो छ। यहाँभित्र पनि दामी दामी फुलहरू छ भने अहिले चाहिँ हामी यहाँनिर आइसकेको छौँ मेन रोडमा। यो चाहिँ मेन रोड हो। यता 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 जाने भइसकेको छ। अब गाडीहरू गइरहेको छ। यस अरे अरे टोक्ला जस्तो गर्छ हौ। तिनवटा होइन एकैचोटि मलाई आउन, के हुँदैन, आउन, के छ डराएको, झन् त्यो गरिरह्यो भने त कुकुरले गर्छ नि। आऊ आऊ, के साह्रो। यो मिरिक हेल्थ सेन्टर अब यो सब डिभिजन हस्पिटल बनिँदैछ, कन्स्ट्रक्सन अलरेडी सुरु भइसकेको छ भने अब अहिले चाहिँ हामी कृष्णनगरमा छौँ। दबाई दोकानहरू चाहिँ खुल्ला हुन्छ बिहान अर्ली इन the morning. मिरिकमा पनि फार्मेसीहरू छ, 24 घन्टा खोलिने भनौँ, रातिको 10 बजीसम्म खोलिन्छ। गुड हेल्थ फार्मेसी भन्ने पनि छ बजारमा, एपोलो मेडिकल सप भनौँ होला सायद, त्यो पनि हो, राति 9-10 बजीसम्म खुलेको हुन्छ भने। यो बजार कृष्णनगरको हो। सब गेस्टहरू आएर यो चाहिँ जगजित होटेल है, युट्युबर पनि आएको होला, युट्युब लेखिरहेको, युट्युबर भन्ने लेखिरहेको कहाँको हो कुनै। सरी यहाँनिर पनि रहेछ मेयर म्युनिसिपल कर्पोरेसन सहरसा भनेपछि बिहारपट्टिको होला।